सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी विभिन्न जनसरकारका विषयमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आज पनि यसै क्रमलाई निरन्तरता दिँदैछौँ। अहिले मनसुन सक्रिय भएको छ र अझै 4-5 दिनसम्म भारी वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। यसले गर्दाखेरि बाढी, पहिरो र विपदको बेला यो अवस्थामा देखिन्छ, विपदले सताउने देखिन्छ। त्यसैले यो विपद व्यवस्थापनमा कस्तो तयारी गरिरहेको छ वीरगञ्ज महानगरपालिकाले र सर्वाधिक रूपमा अपेक्षित गरिएको एक घर एक PCR परीक्षणमा किन ढिलाइ भइरहेको छ र व्यवस्थित वीरगञ्जलाई व्यवस्थित बनाउन महानगरपालिकाले कस्तो ढाँचा चाहिँ तयार पारेको हो? केही दिन पहिला वीरगञ्जमा व्यवस्थित वीरगञ्ज अभियान सुरु भइराख्दा, जारी भइराख्दा ससाना व्यवसायीहरूले चाहिँ मारमा परेको भन्दै प्रदर्शन समेत गरेका थिए। उनीहरूको समस्या कसरी सम्बोधन हुन्छ र व्यवस्थित वीरगञ्ज बनाउन कस्तो ढाँचा महानगरले बनाएको छ, यसै विषयमा आज हामी सवाल जवाफ गर्दैछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजयकुमार सरावगी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। मेयर साहब, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद।
हामी अहिले अब सबभन्दा पहिला चाहिँ यही विपदको कुरालाई सुरुवात गरौँ। अहिले बाढी पहिरो, भारी वर्षाको सम्भावना छ, वर्षा भइ पनि राखेको छ। ठ्याक्कै महानगरपालिकाले चाहिँ जोखिमका क्षेत्रहरू भनेर कुन कुन क्षेत्रहरू छुट्याएको छ र त्यहाँ कस्तो किसिमको विपदको व्यवस्थापनको लागि तयारी भइरहेको छ?
हेर्नुहोस्, यो पालि चाहिँ मनसुन चाहिँ प्री मनसुन भन्छौँ हामीहरू, 15 दिन अगाडि नै सुरु भयो र हामी एउटा चाहिँ भनौँ नि लगातारको वर्षा भएको टाइम मतलब हामीले बिताइसकेका छौँ। यो अर्को टाइम आएको छ। हिजोदेखि नै हाम्रो भनौँ नि लगातार 4-5 दिन ठुलो वर्षा हुन्छ भन्ने कुराहरू, सम्भावनाहरूको कुराहरू आइरहेका छ। वीरगञ्ज महानगरपालिकाले अस्ति नै जिल्ला विपद व्यवस्थापन समिति जुन सिडिओको मातहतमा छ त्यसमा हामी निर्णयहरू केही गऱ्यौँ। त्यसपछि वीरगञ्ज महानगरपालिकाले आफ्नो निर्णयहरू पनि केही गरेको छ। यो कुनै नयाँ विषय होइन, यो पटक पटक हरेक साल हुने विषय हो। त्यसको लागि विशेष गरी जुन हाम्रा डुबान एरियाहरू जस्तो कि तपाईँको जुन भेडा खोलाको किनारमा रहेका वार्डहरूको संरक्षण गर्नको लागि त्यहाँको बस्तीको, त्यहाँको कृषिको जग्गाहरूको हामीले एउटा बाँध बनाउने कामहरू गऱ्यौँ। तर त्यो कच्ची बाँध हो, कच्ची बाँधले सबै समस्याहरू टार्दैन। बढी पानी आयो भने अलिक गाह्रो त गराउँछै नै। केही केही ठाउँमा बाँध टुटेको पनि थियो, त्यसलाई फेरि मर्मत गरियो, त्यो काम एउटा भएको छ। र जुन हाम्रो जोखिमका एरियाहरू छन् त्यो सिरसिया नदीका साइडका पनि छन्, जस्तो वार्ड नम्बर 1 को, वार्ड नम्बर 3 को, वार्ड नम्बर 10 को, रानीघाटको अनि त्यसपछि त्यो अगाडिका वार्डहरू जुन छन् ती एरियाहरूमा रङभरवाहरू सबै यसैमा आउँछन्। ती वार्डहरूका जुन एकदम नदी किनारमा बसेका मान्छेहरू चाहिँ सुरक्षित स्थानमा पनि हामीहरू ट्रान्सफर गर्नको लागि सब रेडी गरेका छौँ। कुनै यस्तो अवस्था आयो भने रेडी गरेर लग्ने। अर्को त्यसको सँगसँगै हामीले चाहिँ विपद व्यवस्थापनको लागि डोरीहरू चाहिन्छ, रबर बोटहरू छ, त्यसपछिबाट ट्युबहरू, रबर ट्युबहरू छ, रस्सीहरू छ, अनि त्यस्ता सामग्रीहरू हामीहरू सबै प्रभावित इलाकाका पुलिसको प्रशासनको ठाउँहरूमा राख्न लगाइदिएका छौँ कि भोलिको दिनमा कुनै बेला आवश्यक पर्यो भने त्यहाँबाट हामी त्यसलाई प्रयोग गरेर उद्धार कार्यहरू गर्न सकौँ। त्यसको साथसाथै 2000 परिवारको लागि हामीले रेडिमेड फुड प्याकेट र अनाजहरू जुन खाना पकाएर खाने किसिमले बर्तन भाँडाहरू त्यो सब हामी रेडी अवस्थामा राखेका छौँ। जहाँ जसरी जरुरत पर्छ त्यो हामी गरौँला। अर्को चाहिँ औषधि उपचारको लागि पनि टिमहरू हाम्रो रेडी छ औषधिका साथमा। कुनै पनि किसिमको सरुवा रोग जस्तो डायरियाहरू फैल्न सक्छ यस्तो बेलामा, पानी जमेमा या धेरै दिनसम्म त्यो गन्दा पानीमा बस्नुपर्ने अवस्था आयो भने त्यहाँ चाहिँ अलिकति गाह्रो हुनसक्छ भनेर त्यो पनि हामी व्यवस्थित गरिसकेका छौँ। यो तरिकाले हामी यो पालि चाहिँ एकदमै पूर्ण तयारीका साथ बसेका छौँ। त्यसमा कुनै बाँकी छैन। तिरपालहरू छ हामीसँग, बाल्टी छ, मग छ, एभ्रिथिङ हामीसँग हरेक कुराहरू आवश्यकता पर्ने बाढी पछिको कुराहरू हामी रेडी गरिराखेका छौँ।
अहिले त विद्यालयहरूलाई क्वारेन्टाइन बनाइएको छ। विपद प्रभावितहरूलाई चाहिँ महानगरले कहाँ राख्ने? यदि विपद परिहाल्यो, बाढी छिरिहाल्यो र प्रभावितहरू यदि अब खाने बस्नकै लागि पनि समस्या हुन्छ, उनीहरूलाई चाहिँ कहाँ राख्ने योजना छ?
अब यस्तो छ, हेर्नु, जुन वार्डहरू प्रभावित हुन्छन् ती वार्डहरूतिर कतै पनि क्वारेन्टाइन छैन। हरेक साल केही न केही मात्रामा मान्छेहरू लगेर हामी विद्यालयहरूमा राख्छौँ। तर यो पालिको रखाइ और पहिलाको रखाइमा फरक हुन्छ। पहिला एउटै कोठामा 15 जना 20 जनासम्म राखिन्थ्यो, तर यो पालि परिवार परिवार हिसाबले नै राख्नुपर्छ। यानि कि त्यो ठाउँ जुन प्रभावित इलाका हुन्छ बाढीबाट, त्यसको आसपासका जतिवटा विद्यालय छ त्यो सबै विद्यालयहरूलाई हामी प्रयोग गर्ने गरी सूचनाहरू गरिसकेका छौँ। विद्यालय प्रशासनहरूलाई सबलाई थाहा भइसकेको छ, कुनै बेला पनि विद्यालय आवश्यकता पर्न सक्छ, त्यसको लागि चाहिने बिछाउने सुत्नको लागि साधनहरू पनि हामी किनिसकेका छौँ, त्यो पनि रेडी अवस्थामा छ। त्यो एकैपटक सबै ठाउँमा आउँदैन होला, त्यो जसै जसै आउँछ त्यो हिसाबले हामीहरू त्यो प्रस्तुतिलाई हरेक वार्डलाई पनि बोलाएर हामीहरू सबै डिरेक्सन दिइसकेका छौँ। वार्ड अध्यक्षहरूले पनि आफ्नो विपद व्यवस्थापनको समितिहरूलाई सक्रिय बनाएर राखेको छ, त्यहाँ भोलिन्टियर्सहरूले पनि रेडी गरेका छौँ। मलाई लाग्छ कि त्यस्तो कुनै ठुलो गाह्रो नपर्नेला जस्तो लाग्छ मलाई। तैपनि हामी आफ्नो कम्प्लिट छौँ।
अनि मेयर साहब, यो अलर्टनेसको पाटोमा जस्तो प्रचार प्रसार हुन्छ नि अलर्ट गराउनको लागि चाहिँ, त्यो पाटोमा चाहिँ महानगरले के गर्दैछ अथवा गरेको छ?
महानगरले के गर्छ भने हाम्रो जुन टिमहरू छन् हरेक वार्डका, जहाँ जहाँ यो प्रभावित हुन सक्ने सम्भावनाहरू छन् त्यहाँनिर हामी अलरेडी पहिलादेखि नै सबै सूचनाहरू गरिसकेका छौँ। त्यहाँका टिम, त्यहाँका रेस्क्यु टिमहरूलाई सबलाई थाहा छ कि यस्तो कुनै बेला पानीको जस्तो अहिले नै सूचनाहरू आयो, हामी त्यो प्रवाह गरिदिएका छौँ वडा अध्यक्षहरूलाई कि 4-5 दिन लगातार पानी पर्ने सम्भावना छ, कसैले पनि चाहिँ नदीको साइडमा नजानको लागि र अलिकति आफूलाई पनि सचेत राख्नको लागि भन्नको लागि हामी भनिसकेका छौँ। र त्यस्तो कुनै पनि हामीलाई लाग्छ अलिकति सम्भावना अलिकति पनि त्यो हुन्छ कि यहाँ जोखिम हुनसक्छ भने त्यस्ता परिवारलाई अहिलेदेखि नै स्कुलमा सिफ्ट गरिदिने भनेर हामीले भनिसकेका छौँ।
अब यो त लगातारको वर्षाले बाढी बस्तीमा बसेपछि निम्तिने विपदको कुरो भयो। वीरगञ्ज महानगरकै यो सहर बजारको एरियामा पनि लगातार अथवा एकैछिन पानी पर्दाखेरि पनि पानी जम्मा भएर त्यसको निकास ननिस्किएर डुबानमा पर्ने समस्या देखिन्छ। तपाईँलाई के लाग्छ यो चाहिँ किन, जस्तो अन्डरग्राउन्ड नाला पनि बनिराखेकै छ तैपनि पानी जम्ने डुबानमा पर्ने समस्या यथावत छ, के कारणले होला यस्तो भएको?
मलाई के लाग्छ भने जस्तै हाम्रा एडिबीका नालाहरू बने या जुन हामीले काम गरेका छौँ त्यो काम हाम्रो स्टोम वाटर निकाल्नको लागि, यानि कि जुन रेनी पानी आउँछ नि माथिबाट जुन बर्सातको पानी आउँछ त्यो निकाल्ने ड्रेनहरू हुन्। तर हाम्रा समस्या कहाँ छन् भने सिर्सिया नदी दुईटा कारणले गर्दा अतिक्रमित भएको छ। सन् 2005 को यदि गुगल म्याप हेर्ने हो भने सिर्सिया नदी कहीँ पनि 150 फिटभन्दा तल छैन, उसको साइज चौडाइ कम छैन। तर यो 18-20 वर्षको दौरानमा के भएको छ भने सिर्सिया नदीलाई अतिक्रमित गरेर 30 फिट 40 फिटको नाला जस्तो बनाइदिएका छौँ हामीहरू। अर्को सिर्सिया नदी 50 वर्ष अगाडि खन्ने काम भएको थियो, यो 50 वर्षको बिचमा खन्ने काम पनि भएको छैन। यानि कि जुन वाटर डिस्चार्ज जति क्युसेक पानीहरू पहिला बहन्थ्यो त्यो सिर्सिया नदीबाट, त्यो एकैचोटि त्यो हामी त्यो ठाउँ नै छोडेनौँ। त्यो ठाउँ नछोडिसकेपछि जब जब पानी बढी आउँछ त्यति बेला चाहिँ सहरमा एकछिनको लागि पानी पस्छ अनि सिर्सिया नदीको स्तर घट्न बित्तिकै त्यही नालाहरू मार्फत त्यो पानी बाहिर पनि हुन्छ। त्यो कारणले गर्दा मलाई के लाग्छ भने अहिले पनि तपाईँ आदर्श नगरमा हेर्नुहुन्छ भने पहिला 20 वर्ष पहिलाको इतिहास के छ भने पानी जम्मा भएपछि बिहान पानी जम्मा हुन्थ्यो भने साँझसम्म निस्किन्थ्यो, अहिले आधी घन्टा एक घन्टामा निस्किहाल्छ। यो मामलामा चाहिँ हाम्रो वार्ड नम्बर 10 र रानीघाट र स्पेसली रमगढ यो तिनवटा इलाकालाई जहिले पनि सचेत रहनुपर्ने बाध्यता छ। जबसम्म सिर्सिया नदीलाई हामी चौडा गर्दैनौँ इमान्दारीपूर्वक, जुन अतिक्रमण भएको छ सिर्सिया नदीको, किनभने सिर्सिया नदीको बीच भागबाट 35-35 मिटर दुवैतिर कसैले पनि निजी जग्गा पनि छ भने कुनै कन्स्ट्रक्सन गर्न पाउँदैन, माटो भर्न पाउँदैन। तर अहिले तपाईँ हेर्नुहुन्छ भने सिर्सिया नदीका दुवैतिर माटो भरिएको छ, प्लटिङ गरिएको छ, जग्गा बेचिएको छ, घर बनाइएको छ, अनाधिकृत रूपले घर पास पनि गराएका छैनन्। यो व्यवस्थालाई जबसम्म अब जुन जग्गाको लागि यसले उच्च स्तरको छानबिन कमिटी बनेको छ त्यसले हामीलाई सहयोग गर्दैन, नेपाल सरकारले सहयोग गर्दैन, किनभने सबै जग्गाहरू हस्ताभिक भइसके, धेरै कुराहरू छन् यसमा कानुनी अडचनहरू। त्यो जबसम्म माथि लेभलले नै कानुनद्वारा यसलाई हामीले चाहिँ वापस त्यो जग्गाहरू लिएर जनताको लागि हामीले भोलि वीरगञ्जलाई सुरक्षित राख्ने हिसाबले, जनतालाई सुरक्षित राख्ने हिसाबले एउटा सिर्सियाको भनौँ न एउटा बागमती कोरिडोर जस्तै सिर्सिया कोरिडोरको अभियान हामी चलाउँदैनौँ तबसम्म हामीले केही गर्न सक्दैनौँ। यसमा यो हरेक साल हामीलाई अलिअलि डुबानमा पर्नै पर्छ, बाध्यकारी अवस्था छ। यसको लागि 1300-1400 करोडको करिब मैले योजना पनि सङ्घ सरकारसँग आउन बित्तिकै एज अ मेयर मैले मागेको थिएँ, तर आजसम्म एउटा डिपिआरसम्म बनाउने मद्दत गर्न सकेको छैन केन्द्र सरकारले न प्रदेश सरकारले। अब हेरौँ आउने दिनहरूमा उहाँहरूले के गर्नुहुन्छ भने पक्कै नै हामीले यो योजनालाई अगाडि बढाउँला।
अब मेयर साहब, यो PCR परीक्षणको कुरातर्फ लाग्यौँ। जस्तो कि यहाँले अभियानको रूपमा जुन सुरुवात गर्नुभएको थियो वीरगन्जलाई चाँडोभन्दा चाँडो ग्रिन जोनमा कन्भर्ट गर्नको लागि प्रत्येक घरको एकजनाको PCR परीक्षण गर्ने भनेर अभियान सुरु गर्नुभयो। आर्थिक सङ्कलन पनि भयो, सबैले सहयोग पनि गरे, तर ढिलो भयो भनेर जनगुनासो जताततै छ। कहिलेबाट सुरु हुन्छ?
होइन, जनताको गुनासो एकदम सही हो, यसमा कुनै दुई मत छैन। हामी तयारी अवस्थामा आजदेखि होइन, 15 दिनदेखि हामी तयारी अवस्थामा छौँ। अस्ति सिसिएमसीको जुन डिस्ट्रिक्ट लेभलको जुन मिटिङ भयो हाम्रो, त्यसमा चाहिँ मैले प्रस्तावको रूपमै यसलाई लिएर गएको थिएँ। त्यहाँनिर स्पेसली हाम्रा काङ्ग्रेसका सभापति आदरणीय हाम्रा चाहिँ अजय द्विवेदीजी र सिडिओ साहबको विशेष आग्रह के थियो भने यसलाई यसरी नगरौँ, पहिला हामी सिसिएमसी काठमाडौँबाट पर्मिसन ल्याउँ अनि मात्र गरौँ। अनि त्यस्तो कुरा आइसकेपछि हामीले सिडिओ मार्फत चाहिँ त्यो पर्मिसनको लागि काठमाडौँ पठाएका छौँ, त्यो गएको छ। मैले पनि उता चाहिँ कुराकानी गरिरहेको थिएँ, छिटो पठाइदिनु पर्यो भनेर। जुन दिन पर्मिसन आउँछ त्यसको 2 दिनभित्र हामी परीक्षण सुरु गर्छौँ। र यो परीक्षण भनेको 50,000 जनाको परीक्षण हुन्छ, जुन नेपाल सरकारले जुन तोकेको छ तपाईँको 5500 रुपियाँ, यदि त्यो भ्यालुले पनि जोड्ने हो भने करिब करिब 27 करोड रुपियाँ भन्दाको बढीको काम हामीहरू गर्न गइरहेछौँ।
अनि ढाँचा चाहिँ कस्तो हुन्छ मेयर साहब, कहाँबाट सुरु हुन्छ होइन?
अब यो हेर्नुहोस्, यो सुरुवात गर्ने कुरा हामी हरेक वडाले भनेका थियौँ कि आफ्नो सेन्टर तोकेर हामीलाई डिटेल पठाउनुहोस्। 8-10 वटा वडाले पठाइसकेका छ। अब जुन वडाले पहिला पठाएको छ उताबाट हामी गर्छौँ। अब हामी कसैको पर्खिन चाहिँ काम गर्दैनौँ, किन एक दिनमा यो हुने पनि होइन, एक महिना लाग्छ सबै परीक्षण गर्नमा। हामी क्रमशः गर्दै जान्छौँ, जुन जुन वडाहरू अगाडि आउँदै जान्छन्। किनभने यसबाट अनिवार्य शर्त के हुन्छ भने जुन इलाकाको हामी गर्छौँ त्यो इलाकाको मान्छेलाई कमसेकम 2-3 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ घरमा, उसको रिपोर्ट नआउन्जेल। रिपोर्ट आइसकेपछि उहाँहरू चाहिँ कहीँ पनि जान फ्री हुनुहुन्छ, त्यसमा गाह्रो छैन। त्यो कारणले गर्दा त्यो सबै व्यवस्थाहरू हामीले मिलाउनु पर्ने अवस्था छ कि यसमा। त्यही कारणले हामीले चाहिँ जसरी पाए त्यसरी काम गर्न त्यसका प्रोटोकलहरू छन्, त्यो प्रोटोकलको पालना सबैले गर्नु र गराउनुपर्छ, अनि मात्र यो हाम्रो अभियान चाहिँ सफल हुन्छ। मलाई लाग्छ सायद कहीँ पनि नेपाल अधिराज्यभरिमा यस्तो प्रोजेक्ट आएको पनि छैन, गरेको पनि छैन। हाम्रा सामान्य प्रधानमन्त्रीजीले पनि जनताको मिनिमम यतिजनाको परीक्षण हुनुपर्छ भनेर भनेका थिए, तर यतापट्टि आएर के देखियो भने नेपाल सरकारको 2-3 वटा कुरा अलिक कमजोर देखियो। एउटा त के छ भने परीक्षण पनि घटाइएको छ, टोटल परीक्षणहरू जुन एभ्रिडे हुन्थ्यो र मास लेभलमा अहिले पनि परीक्षण हुन सकेको छैन। र अर्को के गरेर जनताको ढाड सेक्ने गरी 5500 रुपियाँ भनौँ न शुल्क पनि लगाइदिएको छ नारायणी अस्पतालले। अब नेपाल सरकार डिभिजनले लगाएको होला, जबकि यसको खर्च वास्तवमा 500 रुपियाँ पनि पर्दैन, किनभने यो पुल सिस्टमबाट गर्दो रहेछन् र पुल सिस्टमबाट हुने 500 रुपियाँको खर्चलाई 5500 लिनु अलिकति अन्याय पनि छ, जनतामाथि यसरी थोप्नु पनि भएन। सङ्क्रमणको बेलामा कमसेकम यो सब चाहिँ निःशुल्क हुनुपर्थ्यो। ठिक छ, महानगरपालिकाको काम त्यो होइन, तर महानगरपालिका कमसेकम आफ्नो जनताको लागि 50,000 जना जनताको लागि कमसेकम जसले सबै जनताको स्क्रिनिङ मोटामोटी रूपमा हुन्छ, 100% हामी पनि भन्न सक्दैनौँ सबै ओके नै भइसक्यो भने, तैपनि एउटा मास लेभलमा टेस्टिङ भइसक्यो ढुक्क हुने अवस्था कहाँ हुन्छ भने हाम्रोमा कति सङ्क्रमण छ छैन भन्ने कुरा निदान हुन्छ त्यसमा।
यसबाहेक अन्य केही मापदण्ड तयार भएका छन् यो टेस्टिङको लागि?
तर केही खासै छैन। हरेक घरमा हामीहरू फर्म दिन्छौँ, एउटा एउटा हाम्रो वडा अध्यक्षले फर्म बाँडिदिनुहुन्छ र उनीहरूलाई चाहिँ जुन दिन हाम्रो परीक्षण त्यो वार्डको नम्बर आउँछ त्यो हामी सबै सूचना प्रणालीबाट सबैलाई दिन्छौँ। वडामा पनि हाम्रो जनप्रतिनिधिले खबर गर्छन्, भोलिन्टियर्सले खबर गर्छन् घर घरमा। एउटा एउटा सेन्टरमा मोटामोटी 200देखि 250 जनाको हामी स्वाब लिन्छौँ र एक दिनमा 1000देखि 1500 जनाको स्वाब परीक्षण हामीले लिन्छौँ र त्यसलाई प्रयास गर्छौँ कि भोलिपल्ट नै सबैको रिपोर्ट हामीहरू डेलिभरी गर्छौँ।
जनशक्ति व्यवस्थापन चाहिँ कसरी हुन्छ यो टेस्टिङमा?
यो टेस्टिङको लागि जनशक्ति एउटा हाम्रो चाहिँ नेपाली सेनाबाट 23 जनाले हामी परीक्षण गरायौँ, 10 जना हामीसँग परीक्षित छन्, 2 जना नेसनल मेडिकल कलेजबाट हामी लिँदैछौँ। यो गरेर टोटल मोटामोटी हामीसँग 35 जना स्वाब लिने मतलब म्यान पावर हुन्छ र बाँकी चाहिँ हाम्रो प्रशासनिक कामको लागि विभिन्न वार्डमा हामी भोलिन्टियर्सको समूह गठन गरिदिएका छौँ, तिनीहरूले चाहिँ त्यो सबै प्रशासनिक काम गर्छन्। र त्यसका साथसाथमा जुन हाम्रो भनौँ नि भाइ बहिनीहरूले जुन यो सेनाबाट ट्रेनिङ लिएका छन् तिनीहरूलाई चाहिँ हामी युज गर्छौँ। अरू पनि ठाउँमा भोलिन्टियर्सहरू हाम्रो छन्, त्यसलाई हामी युज गर्छौँ। यसमा चाहिँ फर्म पहिलादेखि भरिसकेको हुनाले त्यति मारामारी नहोला। हरेक स्कुलहरूमा हामी व्यवस्थापन गर्छौँ, स्कुलमा बस्ने ठाउँ हुन्छ, कसैलाई पनि हामी उभ्याएर राख्दैनौँ, किनभने बर्सातको बेला पनि छ।
रिस्क लिन सकिँदैन। यो ढङ्गले एउटा मेकानिजम गरेर बडा सुरक्षित ढङ्गले राम्रो ढङ्गले यो कामलाई अगाडि बढाउनको लागि हामी सबै व्यवस्थापन गरिसकेका छौँ।
मेयर साहब, जस्तो कि अब यो टेस्टिङ यदि सुरु भइहाल्यो भने यसबाट डाउट केसहरू पनि आउलान् अथवा सङ्क्रमित नै भनेर पुष्टि भएर पनि आउलान्। अब यहाँ हामीले के सुन्यौँ भने मिडियामा के आएको छ भने गण्डक अस्पतालसँगको सम्झौता चाहिँ सकिँदैछ। अब सकिँदैछ भने फेरि सङ्क्रमितहरूलाई कहाँ राखिन्छ त अब?
अब यस्तो छ हेर्नुहोस्, हामीले दुईवटा ठाउँ राखेका छौँ सुरुदेखि नै। एउटा गण्डक अस्पतालमा हामीले 70 बेड राखेका छौँ, अर्को तपाईँको सिद्धार्थ स्कुलमा हामीले 210 बेडको तयारी राखेका छौँ। सिद्धार्थ स्कुल भनेको लेभल ए মানে फर्स्ट लेभलको जुन कोभिड पेसेन्ट हुन्छ त्यसलाई खालि के देखिन्छ भने सङ्क्रमित त छ तर सिम्टम नभएका मान्छेलाई हामी त्यहाँ राख्न सक्छौँ। अर्को सङ्क्रमित छ र सिम्टम पनि छ भने उसलाई हामी हस्पिटल बेसमा राख्छौँ, बच्चाहरूलाई त्यहाँ हस्पिटलमा राख्छौँ, बुढाबुढीलाई हस्पिटलमा राख्छौँ, जुन औषधि खाइरहेको छ उसलाई हस्पिटलमा राख्छौँ। यसरी हामी तयारी गरेका छौँ। तर भोलिका दिनमा यो तयारी नपुग पनि हुन सक्ला। जस्तो मान्नुहोस् कि हामीले 280 जनाको तयारी गरेका छौँ, तर भोलि हुनसक्छ 2000 केस निस्क्यो भने त्यो अवस्थामा के गर्ने? त्यो अवस्थाको लागि पनि एउटा पर्मिसनको रूपमा हामीले सिसिएमसीसँग माग गरेका छौँ कि घरमै राख्न दिउँ, जसको घरमा व्यवस्था छ अलग बस्ने, आइसोलेट भएर बस्ने, र त्यो अलग बस्ने मान्छेहरूको मोनिटरिङ चाहिँ हामी स्वास्थ्य हाम्रा कर्मीहरूलाई पठाएर उनको भनौँ न फिभर जाँच्ने र पल्स जाँच्ने कामहरू हामी घर घरमा गराउँछौँ। त्यसको लागि चाहिँ हाम्रो हरेक वार्डमा चाहिँ आफ्ना स्वास्थ्य कर्मीहरू छन्, त्यो मार्फत हामी त्यो काम गर्छौँ। त्यसरी हामी एउटा व्यवस्थापन मिलाएको छौँ। तर सबै कुराहरू नेपाल सरकारले दिने पर्मिसनमाथि निर्भर हुन्छ र त्यसको साथसाथमा नारायणी हस्पिटल, यहाँको प्रशासन र अन्य सबै राजनीतिक दल र अन्य भनौँ नि सम्बन्धित मान्छेहरूको सहयोग असहयोगमा निर्भर गर्छ कि वीरगञ्जलाई हामी कुन ढङ्गले परीक्षण गर्न सक्छौँ कि सक्दैनौँ। मेरो प्रयास छ, हाम्रो महानगरपालिकाको बडा स्वच्छ प्रयास छ यो, यसमा पक्कै नै हरेक राजनीतिक दल र हरेक तबकाको हामीलाई सहयोग नै पाउनेछ भन्ने मैले विश्वास लिएको छु।
गण्डकसँगको सम्झौता कन्टिन्यू हुन्छ त्यसो भए?
अब यसो चाहिँ हेर्नुहोस्, गण्डकले वास्तवमा पत्र लेखेको छ, हाम्रो सम्झौता 3 महिना पुरा भयो भने एउटा यो एउटा सामान्य प्रक्रिया हो। कुनै पनि सम्झौता गर्ने निकायले एक आपसलाई यो पत्र लेख्ने काम गर्छन्। उसले आफ्नो पत्र लेखेर आफ्नो रिजर्भेसन बताइसकेका छ, फलानु दिनमा हाम्रो चाहिँ सम्झौता सकिँदैछ भनेर। हामी त्यो पत्रको जवाबमा उहाँले पत्र पठाइरहेको छौँ भोलि कि हामीलाई त्यो कन्टिन्यू गर्नु छ, 3 महिना थप गर्नु पर्यो भनेर। अब उहाँहरूको संस्था हो, उहाँको सम्पत्ति हो, उहाँले चाह्यो भने अगाडि थप गर्न सक्नुहुन्छ, उहाँले नचाह्यो भने थप नगर्न पनि सक्नुहुन्छ। अब त्यस्तो अवस्थामा के गर्ने भनेर चाहिँ सिसिएमसीलाई त्यो जानकारी मैले त्योभन्दा अगाडि नै गरिसकेका छु। उनीहरूको पनि डिसिजन अहिलेसम्म आएको छैन। उम्मेद छ कि यो सम्झौता अवधि थप मतलब भनौँ नि खतम हुनुभन्दा अगाडि नै, समाप्त हुनुभन्दा अगाडि नै केही न केही डिसिजन आउँछ। अब सबैले यही बुझेका छन् कि नारायणीलाई नै गर्नुपर्छ, तर हामी नारायणीको उसमा फेभरमा छैनौँ, उसलाई फेरि कन्टामिनेट गर्ने, या त हामीले कुनै अर्को बिल्डिङ लिएर त्यहाँ व्यवस्था गर्नु। तर अर्को बिल्डिङ लिएर पनि गर्दाखेरि समस्या कहाँ आउँछ भने सिम्टम भएका केसहरू जुन लेभल 2 र 3 भन्छ, त्यो केसहरूलाई हामी सिम्पल बिल्डिङहरूमा चाहिँ ह्यान्डल गर्न सक्दैनौँ। त्यसको लागि हस्पिटल बेस नै चाहिन्छ। त्यसको लागि नेपाल सरकारले पक्कै नै कुनै विवेकपूर्ण निर्णय लिएला। वीरगञ्ज महानगरपालिकाले जसले उसको कुनै जिम्मेवारी थिएन यो विषयमा, कोभिड हस्पिटल चलाउने, उसको व्यवस्थापन गर्ने, आइसोलेसन सेन्टर चलाउने, उसको व्यवस्थापन गर्ने, 3-3 4-4 जिल्लाका मरिजहरू यहीँ ल्याउने, उनीहरूको सबै व्यवस्थापन गर्ने, वास्तवमा चाहिँ वीरगञ्ज महानगरपालिकाको जिम्मेवारीमा थिएन। तर किन हो किन स्वास्थ्य मन्त्रालयले एउटा बडा गलत निर्णय गरेर हामीले भनौँ नि जाल झेलमा पारेर एउटा गलत निर्णय गरेर हामीले गाह्रो गरायो, तर त्यो गाह्रोबाट हामी पछि परेका थियौँ। तर वीरगञ्जको महानगरपालिकाको सबै बजेट हामी लगेर 4 जिल्लाको व्यवस्थापनमा यदि हामी खर्च गर्ने, भोलि वीरगञ्ज महानगरपालिकाको हो त कसरी हामी काम कारवाही गर्ने, भोलि कसरी विकासका काम गर्ने, यो एउटा क्वेसन मार्क ठुलो छ। यसमा म सङ्घीय सांसद र प्रदेश सांसद र लगायत सबै सम्बन्धित निकायले पटक पटक अनुरोध गरिसकेका छु कि कमसेकम जुन विभेदकारी एउटा गलत काम, जुन एउटा गलत निर्णय जुन वीरगञ्ज महानगरपालिकाले गरेर पठाइएको छ सङ्घ सरकार, त्यसलाई सच्याउनु पर्यो या त्यसको व्यवस्थापन गर्नु पर्यो। मलाई पूर्ण उम्मिद छ या उहाँहरूले सच्याउनुहुन्छ या व्यवस्थापन गर्नुहुन्छ। त्यही आशामा म अहिलेसम्म कामहरू अगाडि बढाइरहेको छु। तर यो धेरै दिन यो ढङ्गले यो कामहरू चल्न सक्दैन, किनभने हामी सबै जिल्ला 4-4 जिल्लाको जिम्मा लिन सक्दैनौँ। यो त प्रदेश सरकारको काम छ, सङ्घ सरकारको काम छ, उहाँले गर्नुपर्छ। पक्कै नै उहाँहरूले चाहिँ यसलाई सेन्सिटिभली बुझ्नुपर्छ र यो कामलाई मैले सहयोग गर्नुपर्छ।
मेयर साहब, अब अन्त्यमा एउटा विषय फेरि म राख्न चाहेँ, यो अन्तिम विषय हो। व्यवस्थित वीरगञ्ज जुन अभियान छ नि, यो बेला बेलामा सुरु हुन्छ तर निरन्तरता पाइराखेको हुँदैन, पहिलो यो प्रश्न। र दोस्रो के भने यो व्यवस्थित वीरगञ्जले गर्दाखेरि साना व्यवसायीहरूको गुनासो पनि आयो, उनीहरूको व्यापार व्यवसायमा मार पर्यो भनेर भनिरहेका छन्। यसलाई कसरी व्यवस्थापन गरेर अब यो अभियान अघि बढ्छ?
हेर्नुहोस्, यसमा नाम नै व्यवस्थित वीरगञ्ज छ र व्यवस्थित वीरगञ्ज अभियानमा यो कुनै खालि महानगरपालिकाको अभियान छ, एउटा कुरा हामीले के बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने हामीलाई भने यो सबै नागरिक समाज, सबै राजनीतिक पार्टी, सबै युवा समूह, एनजिओ, आइएनजिओ, जति पनि हाम्रा भोलिन्टियर साथीहरू छन् सबैको जब सहयोग मिल्छ तब मात्र वीरगञ्जलाई व्यवस्थित गर्न सकिन्छ। 18-20 वर्षको जनप्रतिनिधिविहीनको अवस्थामा वीरगञ्जमा एउटा अटेरीपन धेरै ठुलो बढ्यो, मान्छे कसैलाई नमान्ने। अब हेर्नु, जहाँ पार्किङ छैन त्यहाँ पार्किङ गर्छन्, एउटा मोटरसाइकल राख्छन्, अर्को राख्छन्, रोडै छेकिदिन्छन्। व्यवस्थित वीरगञ्ज अभियानले के गर्दैछ भने जहाँ जहाँ अतिक्रमण छ, जहाँ जहाँ बाटो छेकिएको छ, आवात जावतमा गाह्रो भएको छ, त्यहाँ व्यवस्थित वीरगञ्जको अभियानमा हामी अस्ति उद्योग वाणिज्य सङ्घमा बसेरै सबै सङ्घ संस्थाले चाहिँ इन्भल्भ गरेर पुलिस प्रशासनको सहयोग लिएर हामीले एउटा कार्यक्रम अगाडि ल्याएका छौँ। यो हरेक यो 365 दिन चलाउने काम होइन, यो कहिलेकाहीँ अभियान चलाउने हो, यो सचेतना पनि हुन्छ। हामीले जहाँ जहाँ गलत भएको छ त्यहाँ नागरिक समाजको एउटा भनौँ नि खबरदारीको पनि काम भयो, त्यो काम हामी सम्पादन गर्छौँ। कसैलाई दुःख दिने हाम्रो नियत हुँदैन। यदि कसैले दुःख पाएको छ भने पक्कै नै उसले गलत काम गरेको होला, तब मात्र दुःख पाएको छन्। र रह्यो जहाँसम्म हामीले पार्किङ त्यही ठाउँबाट हटाएको छौँ भने त्यो पनि आवश्यकता थियो। आज हेर्नुहोस् तपाईँ कहीँ पनि जाम हुँदैन वीरगञ्ज। त्यो जाम नहुने कारण के छ भने त्यो टु वेमा यदि हामी पार्किङ गऱ्यौँ भने बाटो छ त हामीसँग यति ठुलो, कमसेकम आवत जावत त टु वेमा राम्रोसँग हुनु पर्यो। र जहाँ जहाँ सिङ्गल वे छ त्यहाँनिर हामीले एक साइड पार्किङ गरेर दिएको छ, तर त्यो पनि पार्किङ हामी निकट भविष्यमा हाम्रो अरू अरू पार्किङहरू हामी व्यवस्थापन गर्ने प्रयास गर्दैछौँ। जसका जग्गा जमिनहरू छ उनीहरूसँग कन्ट्र्याक्ट गरिरहेछौँ, उनीहरूसँग त्यो जग्गा जमिन लिजमा लिएर भए पनि, जस्तो राष्ट्रिय बिमा संस्थानको छ, राम जानकी मन्दिर छ, त्यसको बगलमा त्यो गीता मन्दिरको बगलको जग्गा, त्यसपछिबाट तपाईँको यो हजारीमलको जग्गा, यस्ता जग्गाहरूको लागि हामी कुराकानी गर्दैछौँ। हामी अरू उनीहरूलाई पैसै दिन्छौँ, केही फरक पर्दैन, तर हामीले आम्दानी हुन्छ, त्यो आम्दानीबाट पैसा दिन गाह्रो छैन। त्यो आधारमा हामी वीरगञ्जलाई अझ व्यवस्थित गर्नको लागि प्रयास गर्दैछौँ। त्यसमा सबैको सहयोग जुन पाएको छ म त्यसको लागि तहदिलबाट नै म धन्यवाद पनि दिन चाहन्छु। किन जबसम्म हामी एक हुँदैनौँ वीरगञ्ज वीरगञ्ज हुँदैन, महानगरपालिका हुँदैन। अहिले पनि हाम्रो बानी के छ, घरको छतबाट फोहोर फाल्दिने, नालीमा फोहोर फाल्दिने, फुटपाथमा फाल्दिने, बाटोमा फाल्दिने, यो महानगरपालिकाले फालेको होइन, हाम्रा जनताले नै फालेका हुन्। हामी जनताले सचेत पनि गराउँदैछौँ। त्यसको लागि 12,000 जति डस्टबिन बाँडेका छौँ, ब्यागहरू बाँडेका छौँ हामीले। अझ 24,000 डस्टबिन हामी छिटै बाँड्ने टेन्डर गर्दैछौँ। यो तरिकाले वीरगञ्जले एउटा फोहोरमुक्त धन्दामा मतलब नरहोस् वीरगञ्ज, फोहोर नै नरहोस् वीरगञ्ज एउटा व्यवस्था हामी गर्दैछौँ। कसैले बाटो अतिक्रमण नगरोस्, एउटा आवत जावत राम्रोसँग होस्, त्यसको हामी व्यवस्था गर्दैछौँ। त्यो नालीहरू जाम नहोस् त्यसको व्यवस्था गर्छौँ। त्यसको लागि व्यवस्थित वीरगञ्ज अभियान जुन हामी चलाएका छौँ त्यो सराहनीय छ, त्यसमा सबैको सहयोग पाएको छ, त्यसलाई हामी अगाडि बढाउँछौँ र यसमा मलाई लाग्छ सबैको सहयोग पनि पाउँछ।
हस् मेयर साहब, सवाल जवाफमा यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजयकुमार सरावगी। विपद व्यवस्थापनमा महानगरको तयारी कस्तो छ, के तयारी गरेको छ र साथसाथै PCR परीक्षण कहिलेबाट हुन्छ र व्यवस्थित वीरगञ्जमा महानगरले तयार पारेको खास ढाँचा चाहिँ के हो र निरन्तरता यसले किन पाइराख्दैन, घरिघरि सुरु हुन्छ फेरि बन्द हुन्छ, निरन्तरता किन नपाएको, यसै विषयमा सवाल जवाफ गऱ्यौँ। आजको सवाल जवाफको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै सवाल जवाफको यो श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।